विदेशीले फ्रीमा पढाउनु पर्छ भन्दाखेरि तपाईँहरूलाई चित्त दुख्छ, अब के भन्नु।
होइन यो
अनि नेपालको
होइन, हाम्रो देशमा मेडिकल कलेजै छैन
यो
दोन मात्रै कुरा छैन।
भने इन्जिनियरहरूले
इन्स्टिट्युट अथवा अरू इन्स्टिट्युटमा चाहिँ फ्रीमा पढ्नु पाइन्छ?
सबै मेडिकल कलेज।
फ्रीमा भनेर मिठा मिठा कुरा मात्रै गरेर हुँदैन। फ्रीमा मान्छे बोल्नलाई त बोल्दैन, फ्रीमा मान्छे अझै कसरी हुन्छ फ्रीमा?
यस्तो छ, यो फ्री
त्यो त बोल्नलाई मात्रै
होइन, फ्रीको
यो
हुँदैन।
कुरा त
फ्री भन्ने कुरो चाहिँ नि, यो फ्री भन्ने कुरो चाहिँ सुन्नको लागि राम्रो।
नेपालको चाहिँ कुन युनिभर्सिटीमा चाहिँ फ्रीमा
यो
हामी चाहिँ
पढ्न पाइन्छ सर, भनिदिनुहोस् त? कुन गभर्मेन्ट इन्स्टिट्युटमा फ्रीमा पढ्न पाइन्छ भनिदिनुहोस् त एमबिबिएस
होइन, फ्रीको भन्नु त हुँदैन।
यस्तो छ, यस्तो छ,
मलाई पनि।
अचम्म छ।
फ्री भन्दा पनि सहुलियत हुमा सहुलियत हुनुपर्छ भन्ने हो फ्री भन्दा पनि।
यस्तो छ कि सरहरू, हामीलाई चाहिँ नि देशको अर्थतन्त्र पनि उकासिनु पर्ने अनि देश पनि विकसित हुनुपर्ने, हामी चाहिँ ट्याक्स पनि तिर्नु नपर्ने, सरकारले खुवाइदिनु पर्ने, पढाइदिनु पर्ने, सबै गरिदिनु पर्ने।
नेपालमा नपढाउ पनि भन्नु पर्ने, नेपालमा डाक्टरी पढाउन सक्दैन भन्नु पर्ने, खोल्न लागेको कसैलाई पनि बन्द गराऊ भन्नु पर्ने।
है। अब गेन ट्याक्स पनि घटाइदिनु पर्ने है, ट्याक्स तिर्नु नपर्ने।
होइन, कसैले खोल्यो भन्दा उसको चाहिँ त्यो त सबै प्रक्रिया उसको मापदण्ड पुरा हुनु पर्यो नि त। मापदण्ड पुरा नभएलाई दिएर चाहिँ हुन्छ त भने त्यस्तो कुरा गरेर नि हुन्छ।
केही कुरामा
क्राइटेरिया नै पुगेन उसको।
मापदण्ड
19-20मा कन्सिड्युर हुन्छ क्या, त्यहाँ गणित नमिलेर हो यार। आरबी
होइन, सरकार मापदण्ड नि नतोक्ने, गुणस्तर नि नतोक्ने, अनि नियम पनि
अरूको मिल्ने उसको नमिल्ने हुन्छ त? उसले कसरी उसले मिलाएको थियो, उसले
अनि
नबनाउने,
मिलाउनु त कि उसले कसले गरे?
वर्षको एकचोटि चाहिँ वर्षको एकचोटि तिहारमा चाहिँ, दसैँ तिहारमा चाहिँ दोकान दोकान छान मारेर यति चाहिँ ड्यामेज माल भेटायौँ भनेर फेसबुकमा सञ्जालमा चाहिँ पोस्ट गर्ने, अरू बेला ड्यामेज हुन्न।
बाटै बन्द गरिदिने।
त्यस्तो खालको सरकार छ हाम्रो।
ए हजुर, हामीले नेपाल
ड्यामेज त
मापदण्ड
हजुर हामीले नेपालको मापदण्ड नबुझेको हो र?
आफैले बेच्नु हुन्न हो। पसलले बेच्न हुन्न ड्यामेज।
हजुर हामीले
पसलमा नैतिकता हुनु
त्यही
बुझेको होइन
पर्यो
भने कि
त।
श्यामजी, पसलमा नैतिकता हुनु परेन।
नेपालको मापदण्ड पैसा हो। नेपालको मापदण्ड पैसा हो।
त्यही भने कि हो, त्यही हो, त्यही हो।
नेपालको मापदण्ड हामीले बुझे होइन र?
होइन।
अघि जुन सरले भन्नुहुन्थ्यो, चेक गरेर जाँदाखेरि मापदण्ड पुगेन भन्ने मान्छेले गणित पाएन।
ल जाउँ त जाउँ भोलि। ए भोलि जाउँ भोलि। ए श्यामजी, श्यामजीको यसो गरौँ नि त।
तैँले चाहिँ खोल भनेर एडभाइस दिए। अब ओलीले ऋण लियो, के अरे उसले तपाईँको चाहिँ दुर्गा प्रसाईले ऋण लियो विभिन्न वित्तीय संस्थाबाट।
श्यामजीको नेतृत्वमा भोलि
एकछिन आरबी दाइ यार, होइन।
यसो गरौँ त श्यामजी, तपाईँको नेतृत्वमा भोलि दुर्गा प्रसाई छुटाउ आन्दोलन गर्न जाउँ ल, जाउँ जेसुकै होस्।
ल ल, अब तपाईँ फेरि कुन वेमा जानुहुन्छ यार? एउटा साधारण डिस्कसनमा चाहिँ तपाईँ इगो लिएर जाउँ उता आन्दोलनमा जाउँ, रविको पछाडि लागौँ, उता शेरबहादुरको डाइपरमा गु अड्क्यो त्यो
होइन होइन, जाउँ न अब भोलि जाउँ, उसलाई छुटाउँ, मेडिकल चलाउँ, जम्मै थोक गरौँ,
पुलिसजीले चाहिँ नि कुरा मिलेन है तपाईँहरूको भन्नुभएको छ।
सबै थोक गरौँ ल जाउँ। ल श्यामजीको नेतृत्वमा ल।
पुलिसजीले तपाईँहरूको कुरो मिलेन भनेर चाहिँ पुलिसजीले भन्नुभएको छ। मिलाएर कुरो गरौँ सरहरू, मिलाएर गरौँ, कुन पक्ष कुन विपक्ष।
हो नि। अब त्यो आफ्नो आफ्नो फेभरमा कुरा गरेन भने दुर्गा प्रसाई आन्दोलनमा जाउँ भन्ने हो र? होइन नि त। एउटा चाहिँ साथीभाइहरू बसेर चाहिँ एउटा के हो भन्ने कुरा छलफल गरेको पो हो नि।
हुन्छ, त्यस्तो व्यवसायलाई फुल्नु भएन त। उसले अहिले अनेक यो लफडा किन गरिरहेछ भने उसले अब केही गर्न सक्दैन क्या, त्यो ऋण त्यो लिएको लोन पसललाई।
किन गर्दैन त? किन गर्दैन? तपाईँ दुर्गा प्रसाई तपाईँ बनेर सोध्नुहोस् त एकचोटि, के गर्नुहुन्छ तपाईँले?
ए श्यामजी, अनि उसले मेडिकल उसको उसले अहिले सबै थोक पाएको छ, उसले उसको प्रगति कहाँ पुगेको छ तपाईँलाई थाहा छ त?
तपाईँ सोध्नुहोस् त एकचोटि, तपाईँ आरबी होइन दुर्गा प्रसाई भनेर सोध्नुहोस्।
होइन, सोच्ने कुरा छोडिदिनु न, अब गएका कुरा छोडिदिनु। उसले अहिले सबै सम्बन्धन पाएको छ उसले। अब कतिवटा त्यहाँ उसले कति विद्यार्थी भर्ना गर्यो, के गर्यो, उसको प्रगति त्यहाँबाट अगाडि बढेको छ त भने ऊ राजनीतिमा लागेर नि उसले व्यवसाय गर्ने कि यहाँ अहिले अनावश्यक कुरा बोलेर हिँड्ने त?
I think 50वटा कोटा पाएको जस्तो लाग्छ है मलाई पनि। 50वटा हो कि समथिङ कतिवटा कोटा चाहिँ पाएको जस्तो
मलाई त्यो लाग्दैन है आरबी दाई, मलाई त्यो चाहिँ लाग्दैन।
हो, अनि खोइ त्यसै तपाईँ लाग्नु परेन अब।
लाग्छ।
अनि त्यो ब्याङ्कको लोन चाहिँ त्यत्रो लोन लिएर बसिया छ, त्यत्र यो यस्तो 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 हत्कण्डा गरेर हिँड्दाखेरि आफ्नो क्रेडिटमा त दाग लाग्छ
हो।
अब त्यो 10जना पढाउनु दिएर के गर्नुहुन्छ त?
भोलि ब्याङ्कले निकाल्छ।
अनि 10जना पढाउ, त्यत्रो चाहिँ लगानी गरेर 10जना पढाएर चाहिँ उसको
50 50 50 हो।
ए
हुन्छ?
यस्तो छ नि, पहिलो पहिलो पटक 50वटा
बाबा, 10जना कोटा भने त बिस्तारै बढ्दै जाने हो नि त भने।
क्या सजिलो कुरा गर्नुहुन्छ आरबी दाई
भनेको धेरै हो।
तपाईँ आफू पिएकै बसेको जस्तो कुरा गर्नुहुन्छ यार दुर्गा प्रसाईले।
यार। मान्छेले चाहिँ अरबौँ खरबौँ लगानी गरे हुन्छ, 10जना पढाएर चाहिँ उसले चाहिँ कार्यक्रम हुन्छ।
खर्बौँ के भेडा बाख्रा हुले जस्तो अहिले हजारजना हुलेर चाहिँ त्यहाँ बर्बाद बनाएर छोड्ने हो र?
अँ।
कति मेडिकल कलेजले बर्बाद बनाएर छोडेको तपाईँलाई थाहा छैन तपाईँहरूलाई?
हजार पनि त हुँदैन होला नि त आरबी दाई, हजार पनि हुँदैन होला नि त। क्यापासिटी हेर्छ होला नि त उसले चाहिँ आफ्नो।
त्यहाँ कति मेडिकल कलेजहरूले बिचबिचमा बर्बाद बनाएको मान्छेहरूले जहाँ पछि जात नपास।
उसो भने आरबी दाई, तपाईँलाई म एउटा क्वेसन गर्छु अब।
तपाईँले
बङ्गलादेशमा डाक्टर पढ्न आउने केटाले
बङ्गलादेशको कुरा छोड्दै चाइनाबाट बङ्गलादेशबाट आएको त्यहाँ फेल भएको छ। डाक्टर पढ्नै पर्छ भन्ने छैन नि त, पढ्न त्यो पढ्न नसक्ने मान्छेले
फेल र पासको कुरै छोडिदिनुहोस् न, फेल र पासकै कुरा छोडिदिनुहोस्। एउटा साधारण सिजनल भाइरल रोगको चाहिँ औषधि लेख्न सक्दैन। त्यहाँबाट आएकोलाई हामीले डाक्टर
त्यही त नि, त्यस्तो ठाउँमा पुग्नु
यस्तै
डाक्टर
लाग्ने हो नि त
ठाउँहरू
डाक्टर आरबी भन्न मिल्ने, यहाँ चाहिँ उसलाई चाहिँ 5जना 10जना तोकेर पढ भन्न मिल्ने हुन्छ?
त्यो। होइन, त्यो दुर्गा प्रसाईको पनि त्यस्तै खालको बनाउनु खोजेको हो। दुर्गा प्रसाईले नै त्यस्तै खालको कलेज बनाउनु खोजेको हो। त्यो केही पनि लेख्न नमिल्ने, एउटा सर्टिफिकेट दिने, पछि फेल होस् 5000 का के सर्जरी के मतलब।
हो, पैसा असुल्ने अनि छोडिदिने गर्ने खोजेको हो।
त्यो त
अहिले उसले आफ्नो व्यवसाय गर्ने कि अहिले सरकारसँग लफडा गरेर हिँड्ने त भने क्या? ल भन्नु त,
हो।
होइन, यो विषयमा चाहिँ के छ भन्दाखेरि नेताहरूले नै
त्यत्रा लोन लिएको मान्छेले
त्यता त नजानु न, उसको बिजनेसमा कुरा गर्नु।
देशलाई बनायो भने होइन।
उसले त चित्त नबुझेर गऱ्यो नि।
होइन, त्यो त नजानेको कुरा होइन नि त।
सरकारसँग लफडा तपाईँले पनि गर्न सक्नुहुन्छ, म पनि गर्न सक्छु।
त्यत्रा लोन लिएको छ, उसका पार्टनर होला नि, उसका पार्टनरलाई होइन, उसका पार्टनरलाई
दुर्गा प्रसाई जतिको दम कसैको छ यार?
मेडिकल कलेज चलाउँछु भनेर लोन ल्याएको हो सर।
कति हक्कल छ अहिले।
अब मेडिकल कलेज नै सम्बन्धन दिँदैन।
हामी क्लब हाउसमा बोले जस्तो हो। दुर्गा प्रसाई जतिको दम छ त कसैको?
दमको रोगी चाहिँ म पनि छु अघि।
हो, दमको रोगी चाहिँ सबैजना छन्, तर दुर्गा प्रसाई चाहिँ दुर्गा प्रसाईले अनेक गरेर मलाई काम गर्न दिएनन् भनेर त्यो लोन पचाउन खोजेको हो।
दुर्गा प्रसाईको जति दम छ कसैको यहाँ क्लब हाउसमा बोले जस्तो हो?
त्यसलाई त्यो आन्दा फुत्किरी गरेर
दाजु एमाले रहेछन् क्या हौ?
कहाँबाट पच्छ लोन यार?
त्यो भोलि पर्सि
आफ्नो प्रपर्टी राखेर ल्याएको छ यार। तपाईँ कस्तो सानो साम्रो सोचको
लोन त्यसरी
त्यो प्रोपर्टी भन्दा
कुरा गर्दै हुनुहुन्छ आरबीजी यार।
पचाइन्थ्यो त सर भने त्यसरी लोन पच्छ
ठुलो लोन छ उसको।
दाजु एमाले रहेछन्, दाजु एमाले रहेछन्।
होला?
त्यो प्रोपर्टीले नधान्ने लोन छ, प्रोपर्टीले नधान्ने लोन छ त्यो उसको।
अन्त हामीलाई के टाउको दुख्यो त?
त्यही भएर ऊ यसरी बौलाएर
ब्याङ्कले किन दियो त प्रपर्टीले नधान्ने लोन?
असुल गर्छ, ब्याङ्कले असुल गर्छ, जसरी पनि गर्छ, त्यो हामीलाई के मतलब?
ब्याङ्कले किन दियो होला त प्रपर्टीले नधान्ने लोन?
गाह्रो छ, गाह्रो छ, ब्याङ्कले असुल गर्न गाह्रो छ क्या, ब्याङ्कले असुल गर्न गाह्रो छ।
अनि गाह्रो हुन त पढाउनु पनि नदिने, के अरे चाहिँ 10जना मात्रै डाक्टर चला भन्ने, अनि खरब रुपियाँ लोन दिने, अनि कहाँबाट तिर्छ त्यसले?
कामै गर्न नदिएपछि कसरी गाह्रो सजिलो हुन्छ त सर?
अनि हात सिलिन्डर गर्नु परेन, अनि विकल्प खोज्नु परेन आरबी फेरि यार तपाईँ यार एउटा मात्र एङ्गलबाट हेर्नुहुन्छ तपाईँ यहाँ।
दिने भनेर लिन पनि त भएन नि, दिने भनेर कसरी दिने भनेर त्यस्तो कुरा नगरौँ न।
जुन काम गर्छु भनेर लोन लिएको त्यो कामै गर्न दिएको छैन त कसरी लोन तिर्छ?
उता चाहिँ लोन नतिर्नुलाई यस्तो गरे भन्नुहुन्छ, उता डाक्टर पढाउन 10जना भन्दा देखाएन भन्नुहुन्छ।
ए दिएको छ त बाबा, दिएको त्यो अहिले लिए आएको कोटामा चाहिँ पढाउँदै जानु पर्यो नि त भने बिस्तारै हुने हो नि त प्रोग्रेस, एकैचोटि झ्याप्पै लुटाउँ बेगै हानौँ जस्तो गर्नु हुन्न नि त।
पढाउने सम्बन्ध नै देखाएन नि सर, सम्बन्ध नै देखाइन नि पढाउने।
दिएको छ, 50वटालाई दिएको छ त, 50वटा
कोटा दिइसक्यो
आजभन्दा 5-7 वर्ष
सिट छ,
तपाईँको।
अगाडि होइन, आजभन्दा
पछि कुरो हो त्यो त,
50वटा सिट।
5-7 वर्ष अगाडि जुन जति मेडिकल पढ्ने
भर्खरको कुरो हो।
त्यही त नि,
स्टुडेन्टहरूको क्रेज थियो नि, त्यो नै हट्दै गइरहेछ क्या।
अदालतले ऊ भनेको पछिको कुरो हो यो।
अब त्योपट्टि प्रोग्रेस गर्नु पर्यो क्या उसले, बिस्तारै बिस्तारै त्यतापट्टि लाग्नु पर्यो, व्यवसायपट्टि लाग्नु पर्यो नि त। यसरी जुधेर हिँडेर त हुँदैन नि त अनावश्यक कुराहरू। त्यो आधा लिटर कुरा आन्दोलन गरेर व्यवसायिक हुनु।
तपाईँसँग भेट नभएर दुर्गा प्रसाईको आरबी दाई, दुर्गा प्रसाईसँग तपाईँको भेट हुनुपर्छ है दाई। दुर्गा प्रसाईलाई अप्ठ्यारो परेको छ, उसलाई
ए भेट हुनु पर्दैन हो, सुनिहालेको छ नि अहिले सबै संसारलाई भेटेर थाहा
होइन, एक
एडभाइसको जरुरी छ। अब तपाईँलाई यदि दुर्गा प्रसाईको कोही यहाँ नजिकको मान्छे हुनुहुन्छ भने आरबी दाईसँग भेट गर्न लगाइदिनु होला।
तपाईँ ठिकै छ, ठिकै छ। अब दुर्गा प्रसाई अब बिस्तारै बिस्तारै थाहा हुन्छ क्या, बिस्तारै बिस्तारै थाहा हुन्छ। ऊ व्यावसायिक वातावरण बनाएर जानुपर्ने मान्छे हो क्या, व्यवसाय गरेर जानुपर्ने मान्छे हो। यसरी हिँडेर चाहिँ उसले आफूलाई पनि बिगार्छ, अरूलाई पनि बिगार्छ क्या। मेरो भनाइ त्यही हो।
दुर्गा प्रसाई मात्रै होइन, जो कसैले अब चाहिँ कम लागतमा डक्टर नर्स पढाउँछु भन्यो भने जो कसैलाई पनि सरकारले आफ्नो मापदण्ड, उसको स्ट्यान्डर्ड अनुसार, नीति नियम अनुसार चाहिँ सबै हेरेर सक्ने ठाउँमा चाहिँ सम्बन्धन दिनुपर्ने हो जो कसैले पनि।
हो।
अहिले चाहिँ यति चाहिँ डक्टर नर्स पढ्नको लागि चाहिँ साधारण गरिबका छोराछोरीले पढ्न सक्दैनन् भने त्यो त सरकारको दायित्व हो नि। नीति नियम पुगेको छ कि छैन, स्ट्यान्डर्ड पुगेको छ कि छैन, मापदण्ड पुगेको छ कि छैन, गुणस्तर छ कि छैन भन्ने हेर्ने कुरा।
बढी लिएको छ कि?
हजुर, त्यो हेर्ने सरकारको कुरा हो।
त्यही सरकारले हेरेरै उसको मापदण्ड
गुणस्तर भयो कि भएन।
गुणस्तर पुगेन भनेर त दिएन त यार।
नपुगेरै नदिएको हो क्या अहिलेसम्म,
हेर्दैन नै हेर्दैन सर, सरकार कमिसनमा छ सर।
मापदण्ड नपुगेरै नदिएको हो।
कमिसन दियो भने जसलाई पनि दिन्छ सर।
उम्।
आर्मी सर, कमिसन तपाईँले दिनुभयो
अनि पुगेन भने त सम्बन्ध नै
दिन्छ, किनकि
भने जसलाई पनि दिन्छ।
कसैलाई नदिने भनेर बन्द गर्यो भने त त्यो त ढोकै बन्द गरिदिइसकेपछि त कसरी त्यहाँबाट
यस्ता कुरा
अब यसो गर्नु सरहरू,
अनि चाहिँ।
यति सजिलो कुरा गर्नुहुन्न हो, यति सजिलो कुरा गर्नु
अब चाहिँ नि कमिसन नलिने सरकार हामी बनाउनु सरहरू, म उठ्छु चुनाव।
होइन। कमिसनको कुरा नि होला हुन त, तर कमिसन मात्रैको कुरालाई चाहिँ सोच्नुहुन्न क्या, कमिसन मात्रै हो मुख्य भन्ठान्नुहुन्न।
होइन, हामी यसरी कराएर हुँदैन, भोट परिवर्तन गर्नुपर्छ। हामीले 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 विवेकपूर्ण तरिकाले भोट परिवर्तन गर्नुपर्छ,
अब सरहरू।
कमिसन दिएर हुने भए त्यहाँ दुर्गा प्रसाई कमिसन बिना
त्यही हो। यो आन्दोलन गरेर नै हुँदैन।
हो, त्यो त सकिन्छ, त्यो त सकिन्छ, त्यो त हाम्रो हातमा छ नि, हाम्रै हातमा भएको कुरा
दिने मान्छे होइन क्या।
हो, भोट
हामी सक्दैनौँ त्यो गर्न भोलि पर्सि।
भोट परिवर्तन गरौँ, बहुमत
के
भोटै परिवर्तन गर्ने हो विवेकपूर्ण तरिकाले।
एउटै पार्टीलाई दिउँ। हगि बहुमत एउटै पार्टीलाई दिउँ।
हामीले विवेक प्रयोग गरेर विवेकपूर्ण तरिकाले भोट परिवर्तन गर्नुपर्छ। यो ढुङ्गा मुढा आन्दोलन,
हो, त्यो
हो।
तोडफोड, भौतिक
हो,
हो।
संरचनाको विनाश, राज्यको सम्पत्तिको आगो लागि यस्तो उस्तो ढुङ्गा हानाहान गरेर कहिले पनि हुँदैन।
हो, त्यो गर्नुहुन्न। हो,
मामा काका भतिजोले भनेको आधारमा भोट नखसालौँ, एउटै पार्टीलाई भोट दिउँ।
हो, हो, सही कुरा, एकदम सही कुरा। हो,
हगि बहुमतको आधारमा भोट दिउँ।
हो, त्यो कुरो राम्रो हो, त्यो कुरो राम्रो हो।
है।
पहिलाकोले नसकेपछि हामीमा प्रजातान्त्रिक अधिकार छ, लोकतान्त्रिक अधिकार छ, त्यो अधिकारबाट हामीले चेन्ज गर्न सक्छौँ। त्यो त बाटोबाट गएर हामीले चेन्ज
हो।
यस्तो हो आरबी दाई, त्यसमा चाहिँ
गर्ने भनेदेखि र
होइन, आर्मी सरलाई सबै थाहा छ त।
विकल्पहरू
शान्तिपूर्ण तरिकाबाट चेन्ज हुन्छ।
आर्मी सर, कमिसन बिना कुनै काम हुन्छ ल तपाईँले एउटा भन्नु ल।
त्यो त ओ नै आरबी दाइले अब बुझी बुझी
कमिसन बिना एउटा काम हुन्छ तपाईँले भन्नु त, एउटा ठेक्का
होइन,
बुझ्न
पट्टा त हुन्न तपाईँको।
कमिसन बिना होइन,
गर्नुभयो।
हो।
कमिसन बिना काम हुँदैन त्यो कुरा ठिक हो, तर कमिसन मात्रै प्रमुख कुरा होइन क्या। सबै कुरा मिलिसकेपछि नै लास्टमा कमिसनले अड्काउने हो, अरू कुरा मिलेको छैन भने त्यहाँ कमिसन चाहिँ प्रमुख विषय हुँदैन क्या, त्यो कुरा हो क्या।
हो। हो। हो।
त्यसरी बुझ्नु न, सबै कुरा
एकदम।
एउटा कुरा के बुझौँ भन्दा कमिसन भनेको भए दुर्गा प्रसादले कमिसन दिन्थ्यो मजाले।
वास्तव ओके छ भनेपछि चाहिँ अनि कमिसनबाट कमिसन दिएपछि मिल्ने हो।
अब त्यसको स्ट्यान्डर्डै मेन्टेन भएको छैन भने कमिसनले मात्रै हुँदैन। सबै ठाउँमा स्ट्यान्डर्ड सबै मेन्टेन भइसकेपछि अनि अलिकति खाना खुवाउनु पर्छ क्या।
सबै कुरा मिलेपछि त कमिसन किन दिन्छ र नि? सबै कुरा मिलेपछि त
खै स्ट्यान्डर्ड मेन्टेन भयो भए त
त्यो त त्यही भनेको
कमिसन किन दिन्छ र नि?
सबै कुरा
विकासका कार्य त दिगाउ हुनुपर्ने,
किन दिनु पर्यो? हो।
होइन,
दिगो
सबै कुरा
हामी चाहिँ
हुनुपर्ने हो।
कमिसन सबै कुरा
पुरै हाम्रो कुरो चाहिँ नि युरोपियन
नेपालहरू
मिलेपछि कमिसन नगरिकन यहाँ काम हुँदैन भने त्यही छ
स्टाइलमा गयो कि
त्यो
हाम्रो
हाम्रो कुरो।
स्ट्यान्डर्ड हुने भए त विकासका कार्यहरू त दिगो हुनुपर्ने हो।
परिपाटी त्यसै छ क्या।
पिच गरेको 6 महिनामा खाल्डो पर्छ।
सबै कुरा एउटामा कमी देखाएर पो कमिसन मागे पो दिएला त उसले, नत्र कमिसन किन दिन्छ उसले?
होइन, सबै कुरा मिलिसकेपछि पनि त्यहाँ तपाईँको फाइलहरू कति ठाउँमा अड्किन्छ किन त?
होइन भने।
कमरेडहरू, लास्टमा
हजुर, ल कमरेड, ल हाम्रो कमरेड आए। हाम्रो चाहिँ नि वैकल्पिक शक्तिका ऊर्जावान कार्यकर्ता हाम्रो चाहिँ नि अविनाश अर्याललाई चाहिँ नि हामी स्वागत गर्दै उहाँको दुर्गा प्रसाईको प्रतिको धारणा सुन्छौँ। कमरेडहरू, यो सन्ध्याकालीन चाहिँ नि हाम्रो सेसन।
कमरेडहरू हेर्नु, करिब यो दुई तिहाईको सरकारले यति राम्रो धेरै काम गरेर अब थप नयाँ मन्त्रीहरूले नयाँ काण्ड गर्नको लागि नयाँ मन्त्री परिषद पुनर्गठन हुँदै रहेछ। सम्पूर्णमा शुभकामना। हेर्नुहोस् सरहरू, अहिलेका मन्त्रीहरूले निकै नै राम्रो काम गरेर देशलाई चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरमा चिर परिचित गराएर जनता सामु निकै नै उत्कृष्ट काम गरेर यो सरकारले चाहिँ के चाहिँ गर्यो भन्दाखेरि पुनर्गठन गर्छ भन्ने कुरो यहीँ उस हेरेर थाहा पाएँ। हेर्नुहोस् पुनर्गठन।
ओ अविनाश, अविनाशजी, त्यो त काम गरेन भनेर निकाल्न।
हजुर। हजुर, होइन, काम गरे गरे होइन, गर्न पर्ने हो त। एमाले र काङ्ग्रेसको दुई तिहाई सरकारले गरेन, गर्नुपर्छ सर। त्यत्रो दुर्गा प्रसाईलाई छोपेछ, रवि लामिछानेलाई छोपेछ,
गरेन भनेर निकाल्नु।
किडनी र डाइपर बट्टाको कुरा मानेन,
अनि दुईटा काम भएपछि भयो त सरहरू।
होइन, छोप्ने त गृहमन्त्रालयले त राम्रै काम गरेको अरू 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 मन्त्रालय।
किडनी र डाइपर बट्टाको कुरा नमान्ने मन्त्रीहरूलाई हटाउँदैछन्। त्यस्तो हो अविनाश, कुरा मिलाएर बुझ।
यस्तो ठुल्ठुलो दुईटा काम, दुईटा राष्ट्रका खलनायकहरू, दुईटा राष्ट्रका भ्रष्टाचारीहरू, दुईटा राष्ट्रका एकदम आजसम्म देश लुटेर खानेहरूलाई पक्रेर जेलमा राखेको छ त सरहरू। यहाँभन्दा अरू के गर्न पर्यो? तपाईँहरू के एक्सपेक्टेसन गर्नुहुन्छ?
गृह मन्त्रालयले चाहिँ राम्रो काम गरेको।
तपाईँले के गरिदियोस् भन्ने चाहनुहुन्छ सरहरू?
गृह मन्त्रालय
गरे के भने के त्यस्तो त्यो भाषा भएन क्या। अहिलेको परिस्थिति त्यही हो क्या। हाम्रो परिस्थिति आउनको लागि 2024मा 84मा के हो, नयाँ म्यान्डेट आउनु पर्यो कि तपाईँको सडकबाट सत्ता हटाउनु सक्नु पर्यो। अनि विकल्प छैन त। अनि तपाईँले के चाहिने, यो सरकारले गर्यो गरेन के गर्नु त?
यो 84मा 84 लाग्ला बुढाहरूलाई फाल्नुपर्छ अनि हुन्छ।
मार्केटको मान्छेको आएर यस्ता कुरा गर्ने होइन। 84को कुरा ठिकै हो तपाईँले भने।
हामीसँग दुईटा विकल्प त्यही होला।
है।
अहिले त हाम्रो विकल्प छैन नि त, यस्ता कुरा गरेर हुन्छ?
कि हामीले यो फाल्न पर्यो, कि हामीले यो बढाएर फालिदिनु पर्यो सर्लक्कै, कि भने अब आउने चुनावमा चाहिँ चेन्ज गर्नु पर्यो।
अनि
दुईटा विकल्प चाहिँ त्यही होला। उहाँले अघि
जति बुढा गरे पनि जित्ने उही फेरि शेरबहादुर देउवा र ओलीले नै
हो हो हो।
जति
जित्ने त्यही
अनि अहिले चाहिँ
कुरा गरे पनि गएर टुङ्गिने त्यही हो।
गर्ने हो।
हामी जति झगडा गरे पनि टुङ्गिने त्यही ठाउँमा गएर।
परिस्थिति त्यही ठाउँमा हो, अरू केही हुनेवाला छैन।
कि सर्लक्कै उर्लेर बाढी आस्तरी गरेर बाढी आस्तरी छोपेर सर्लक सुर्लक्क बढाएर हुर्याइदिनु पर्यो।
अनि नचाहिने कुरा आयो नि। हो हो।
त्यो खालको जनता तयार
सकिँदैन त्यो नेपालमा।
त्यसरी त्यसरी बढाउनलाई चाहिँ
गर्नु पर्यो।
नेपालमा अब त्यो सकिँदैन।
पहिला चाहिँ नि तपाईँहरू आफ्नो काका, भतिजो, मामा, ठुलो बालाई बढार्नुपर्छ है।
होइन, एउटा कुरा तपाईँको यो कहिले पनि हुरिँदै हुरिन्न।
त्यो खालको जनता तयार गर्नु पर्यो क्या।
समानुपातिक राखेको छ त्यत्रो होइन, भोटको सङ्ख्याले हजुरको यहाँ सुन्नु न सर, भोट समानुपातिक यो राखेपछि कहिले पनि बढारिन्न, पार्टी सधैँ बज्ने गरेर यो समानुपातिक पनि राखेको छ।
नेपालमा बढारिन्न अब।
होइन भने हामीले जनआन्दोलनबाट क्या, जनआन्दोलनबाट सर्लक्क सबै जनता उठेर।
त्यो ठिक हो। यसले एउटा सडकबाट सत्ता कब्जा भन्थ्यो माओवादीले पनि, त्यसकै देखियो,
आन्दोलन हुन गाह्रो छ सर, गाह्रो छ। अब बलिया बाङ्गा सबै विदेश गइसक्यो।
सबैले देखेकै हो कि।
अब बुढाबुढी र बुढाबुढीले मात्र आन्दोलन गर्न सक्यो।
अब आर्मी दाइले दुर्गा प्रसाईको विरोध गरेपछि आन्दोलन कसले गरिदिने हो कि?
ए दुर्गा प्रसाईको त म जहिले नि विरोध गर्छु, त्यो फटा हो, महाफटा हो, त्यसको पछि लागेर हिँड्दैन।
यो ठिक छ भन्न सिक्नुहोस् कि, ठिक छ भन्न सिक्नुहोस्, ठिक टाइममा आयौँ हामी भन्न सिक्नुहोस्।
एकदम राम्रो सोचले चाहिँ
रविको विरोध, दुर्गा प्रसाईको विरोध गरेपछि आन्दोलन कसले गरिदिने हो?
दुर्गा प्रसादलाई सम्बन्ध परेको र त्यो माफियालाई छोडेर हुन्छ?
सुन्नु न, यहाँ दुर्गा प्रसाईको विरोध गर्नु भनेको सरकारको समर्थन गर्नु होइन। सरकार पनि गलत छ, दुर्गा प्रसाई पनि गलत छ, दुइटै गलत छ।
हो हो, यहाँले भनेको कुरा ठिक आयो बल्ल एकदम।
एउटा सरकार गलत छ भनेर दुर्गा प्रसाई राम्रो हुने होइन, दुर्गा प्रसाई राम्रो भएर सरकार
गलत छ।
अब पञ्चायतकालमा चाहिँ अहिलेका बहुदलीय यी नेताहरूलाई पञ्चायती व्यवस्थाले छानी छानी झुटा मुद्दामा फसाई फसाई चाहिँ दुःख दिइरहेको थियो, अहिले पनि त्यही गरिरहेछ।
गलत नराम्रो भएर सरकार राम्रो हुने होइन। दुर्गा प्रसाई 100% गलत मान्छे छन्।
अब हामीले चाहिँ लबिङ गरेका छौँ, राम्रो हरेक कुरा
त्यो कस्तो झुटा मुद्दा कस्तो खेला गर्ने त?
झुटा त हामीले भयौँ
दुर्गा
चाहिन्छ भन्ने
हो, झुटा त
प्रसाई हरेक सरकारसित बार्गेनिङ गर्ने, सरकारको स्वाद मजा लिइरहने, सरकारको माफिया भएर काम गर्ने, अहिले चाहिँ झुटा मुद्दा भयो।
होइन।
यो भाषा चाहिँ तपाईँको मिल्दैन के भाषा हो?
झुटा मुद्दा कहाँ भएको थियो? भिडियो नै आएको छ त्यो। लाटा गाँडाले पनि थाहा पाउने भिडियो आएको छ। अनि के हो झुटा मुद्दा?
ऊ पनि खराब हो, सरकार पनि खराब हो नि। 50 वर्षदेखि देख्दै आएको सरकार।
कमरेडहरू, दुर्गा प्रसाई खराब, होइनन्।
जम्मै खराब हो नि क्या, जम्मै खराब हो नि।
यदि दुर्गा प्रसाई खराब हुन् भने यो व्यवस्थाले बनाएको खराब हो, दुर्गा प्रसाईलाई गरिएका धोकाले बनाएको खराब हो।
हो हो, त्यो पनि व्यवस्थाले बनाएको खराब हो। अविनाश सरले ठिक भन्नुभयो।
सुन्नुहोस्,
यस्तो
त्यो पनि
र दुर्गा
यस्तो
यिनी खराब हो, खराब बनाएका
प्रसाईले उठाएको आवाजहरू चाहिँ चाहे त्यो माइक्रो फाइनेन्सको विरुद्ध नै किन नहोस्, चाहे ब्याङ्किङ प्रशासन र चाहे ती मारवाडीको विरुद्ध किन नहोस्, त्यो एकदम जायज छ सरहरू। हाम्रो पुँजी सीमित व्यक्तिहरूसँग छ, त्यो पुँजीहरू अझै यो स्वदेशी निर्माणमा भन्दा पनि उनीहरू सेटलमेन्टको लागि विदेश लगेका छन्।
यस्तो भाइ,
तपाईँ हामीलाई चुसेर हामी सरकारलाई विभिन्न नीतिगत भ्रष्टाचार गरी जनतालाई चाहिँ मूल्य तिराएर चाहिँ ती मारवाडी व्यवसायीहरूले चाहिँ जनताप्रति गरेको एउटा एकदम अपमान हो। त्यसको आवाज चाहिँ दुर्गा प्रसाईले बोल्दा तपाईँहरूलाई टाउको दुख्छ? माइक्रो फाइनेन्सले 20औँ 25औँ% तपाईँको सुरु माइक्रो फाइनेन्स किन सुरु गरेको, के को लागि सुरु गरेको थियो?
ए भाइ, ए भाइ, ए भाइ, एकछिन पर्ख न। ए भाइ, एकछिन पर्ख न, तिमीले एकछिन पर्ख न।
आजको दिनमा
तिमीले दुर्गा प्रसाईलाई यो व्यवस्थाले फटाहा बनायो भन्यो होइन? अनि यो व्यवस्था बनाएको कसले त?
हो।
व्यवस्था बनाउने हामी, भोट दिएर पठाउने हामी, भनेपछि फटाएको त फटा हामी होइन त? अनि हामी फटा भएर फेरि
फटा हामी पनि हो,
हो।
अनि
फटा हामी पनि हो सर।
त्यस्तो होइन नि त आर्मी त यार, हामी पब्लिक हो यार।
फटा दुर्गा प्रसाई पनि हो।
पब्लिकले चाहिँ अप्सनबाट त भोट हालेको छ, जिताएको छ।
अनि हामी भोट दिएर पठाउने, हामी जिताउने।
अनि के देशैभरि चाहिँ राम्रो मान्छेहरू उठेको छ त? बाध्यता छ नि यी खैरातीहरूलाई भोट हाल्न पर्यो त पब्लिकले यार।
छैन, कहाँ हो?
बाध्यता छ भनेर हुन्छ त?
कस्तो कुरा गर्नुहुन्छ यार।
बाध्यता भएर
हेलो सरहरू नमस्ते, म एउटा कुरा
राम्रो मान्छे कसले उठ्न त के
राम्रो मान्छे उठाएको त
राख्छु।
गर्नुहुन्छ भनेको, के
पब्लिकले दिएर जिताएकै छ त।
सबैभन्दा
गर्नुहुन्छ?
जुम्लाबाट चाहिँ
ओके।
अब
यी
जिता छ, उता पूर्वबाट
पश्चिमबाट
सडकमा गन्दाएर निस्किन पर्यो सर।
जिता छ, उठ्यो
होइन,
हजुर
हेलो हेलो हेलो,
धनगढीबाट जिता छ, काठमाडौँ नगरपालिकाले जिता छ
पश्चिमबाट हाम्रो श्यामजी र
के हो आज
होइन?
ए भाइ,
घटेर यस्तो देश बिग्रिया हो कि बढाएको दिन चाहिँ सप्रिन्छ कि क्या हो दिन?
राम्रो मान्छे उठाएको त पब्लिकले जिताएकै छ त। अप्सनै नभएर के गर्ने त ल भन्नुहोस्।
अब अप्सनै नभए भनेर नराम्रो
आर्मी दाइ,
बढेको दिन देश सप्रिन्छ, घटेको दिन देश बिग्रिन्छ,
भोट हाल्नु भएन।
होइन,
अप्सन नभएर के
के गर्ने श्याम दाई?
अब अप्सन भनेको आफू उठ्ने हो सरहरू।
गर्ने त? कसलाई हाल्ने? तपाईँको ल तपाईँको वेमा गएर
अब चाहिँ आफू उठ्ने हो हगि।
आफू उठ्नु पर्यो,
ओ श्याम दाई,
अप्सन नभएको ठाउँमा कसलाई भोट हाल्ने?
आफू उठ्नु पर्यो। श्यामजी, तपाईँ उठ्नुभयो,
कि नो भोट हुनु पर्यो?
श्याम दाई,
तपाईँ उठेर चाहिँ म चाहिँ परिवर्तन गर्छु
अब फेरि तपाईँ उठ्न पर्यो, दुर्गा प्रसाईको
घटेको दिन देश बिग्रिन्छ,
भनेर उठ्ने हिँड्नु पर्यो।
आन्दोलनमा जान पर्यो भन्ने कुरा नगर्नु न।
बढेको दिन देश सप्रिन्छ, के गर्ने अब?
ल तपाईँ उठ्नु होइन, उठ्नु पर्यो नि त।
अप्सन बाट अप्सन प्रयोग गर्नु,
होइन, अर्का काना बन्दुक राखेर त हान्नु भएन नि त श्यामजी, सधैँभरि आफू बन्दुक बोक्ने हिम्मत गर्नु पर्यो।
अप्सन प्रयोग गर्ने ठाउँ, अप्सन प्रयोग गर्न नपाइने ठाउँमा के गर्ने भन्ने कुरा हो के।
कहाँ मेरो आवाज आएन क्या हो?
आफू उठ्नु पर्यो, आफू उठ्नु पर्यो, परिवर्तनको सम्वाहक बन्नु पर्यो श्यामजी।
अप्सन दुर्गा प्रसाई आन्दोलन जानु पर्यो, आफू उठ्न पर्यो, त उठ भन्ने कुरा नगर्नु न।
बढेपछि ठिक हुन्छ हो आरबी सर, बढेपछि
हामी सम्पूर्ण
अप्सन भएको ठाउँ त
ठिक हुन्छ, भोलि
होइन,
नागरिकले राजनीति
जनताले प्रयोग
बढ्छ पर्सि बढ्छ
गर्ने होइन,
गरिरहेको छ त।
अनि फेरि ठिक हुन्छ, सबै
हामी सबैले राजनीति
होइन,
सबै ठिक हुन्छ।
गर्ने होइन, सही ठाउँमा भोट हाल्ने हो।
यस्तो छ सरहरू, यस्तो छ, यस्तो छ,
त्यस्तो कुरा होइन नि त आरबी दाइ यार।
होइन, सधैँभरि यस्तै हुन दिन्छ त्यसो भए श्यामजी देशलाई।
यस्तो छ, राजनीति गर्ने होइन। यस्तो छ, सुन्नुहोस् त, सुन्नुहोस् त, मेरो कुरो सुन्नुहोस् तपाईँहरू।
हामी सबै व्यक्तिले राजनीति गर्ने होइन नि, सबै व्यक्तिले राजनीति गर्ने हो भने त देशै बन्दैन नि।
यस्तो छ, त्यही भनेर बालेन शाह बसेको भए आज यस्तो छ,
सही व्यक्ति छानेर पठाउने हो क्या हामी जान नसक्ने ठाउँमा, त्यो ठाउँमा।
यस त्यही भएर त रविले तपाईँको त्यत्रो सिट ल्याएको कारण नयाँ मान्छेलाई दिएको हो नि सर।
यस्तो छ, त्यही भनेर बालेन शाह बसेको भए
तपाईँको रविलाई दिएको होइन र, होइन रविको पार्टीलाई दिएको होइन, चौथो दल बनाएको होइन जनताले।
है।
रविलाई
84मा पहिलो दल बन्न लागि अब के थाहा होइन, 64मा पहिलो दल बन्न लागि जनताले अझै भोट देलान् कि तपाईँहरूले
परिवर्तनको संवाहक भनेको तपाईँ हो। हेर्नु
बन्छ बन्छ,
जहिले विरोध।
अनि नेपाली जनताले सबैले ट्राई गरेको छ अप्सन भएको
मेरो भोट एउटा 84मा ल,
दाजु,
ठाउँ। त्यो हाम्रो आर्मी
एउटा छ मेरो।
दाजु, दाजु हो।
दाइले कस्तो नबुझ्यो कि
अहिलेदेखि तपाईँहरू चाहिँ नि पहिलो दल बनाउन लाग्नुभयो भने धुर्मु सुन्तलीलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने जस्तो हुन्छ है दाजु।
जनताले ट्राई गरेको छ त यार, सबलाई ट्राई गरेको छ। अप्सन पाउने ठाउँमा दिएकै छ, नयाँ मान्छेलाई पनि दिएको छ।
है अहिलेदेखि।
यसो गर्नु पर्यो, पश्चिमबाट हाम्रो श्यामजी र अविनाश भाइ पश्चिमबाटको पश्चिमको कमान्डर भाइ दुईजनाले गर्नु पर्यो।
तपाईँ आर्मी दाइ यार, तपाईँ मानसिकता नै गरिब रहेछ यार।
होइन, बिचको हामी गर्छौँ।
तपाईँ खालि चाहिँ यार तपाईँ व्यक्तिगत वादी जानुहुन्छ यार।
ए श्यामजी, पुरै बोल्न दिनु न, बिचको हामी गर्छौँ यहाँ, बिचको हामी टेन्सन नलिनु न, बिचको हामी
हो
तपाईँ
गर्छौँ।
हो एकदमै।
मानसिकता त्यो हटाउनुहोस् के। हामी हरेक जनता नेता बन्न जरुरी छैन के।
अनि अर्काले गरिदिएला भनेर हुन्छ त श्यामजी? अर्काले सर्किट लगाइदिएला म
प्रचार गरौँ हो, प्रचार
हो
खाउँला भनेर हुन्छ त?
गरौँ।
हो, मैले त
ए तपाईँले त्यही
आफूले गर्नु
भन्छु।
गर्नुहुन्छ,
एकछिन म
पर्यो हो,
तपाईँले त्यही
के भन्छु है,
मिसन
गर्नुहुन्छ,
हामीले गर्नु पर्यो हो।
84 हो, मिसन 84, अब केही हुनेवाला छैन, अब 82 लागिसक्यो
तपाईँले त्यही गर्नुहुन्छ।
यो दुर्गा प्रसाई भनेको चाहिँ मेडिकल व्यवसाय हो होइन
अब।
तपाईँले आफ्नो कुरा हामीमा नथुपार्नुहोस् न आर्मी दाइ,
सरहरू?
हुरुर बुढा हो, हुरुर
आफ्नो कुरा हामीमा
अनि
दिएर नगरेको
नथुपार्नुहोस् के।
आजभन्दा
बुढा हो।
तपाईँको र हाम्रो विचार फरक हुन्छ।
5-7 वर्ष अगाडि जुन मेडिकल मेडिसिन पढ्ने स्टुडेन्टहरूको युवाहरूको त्यो बिस्तारै चाहिँ हट्दै गयो। अब सबै युवाहरू चाहिँ विदेशतिर पलायन भइसके। अनि अब दुर्गा प्रसाईले त्यत्रो लगानी गरेर खोलेर कसलाई पढाउने त होइन?
उद्यमशीलता।
त्यहाँबाट चाहिँ उसको फ्रस्ट्रेसन सुरु भयो हो नि त।
अब उद्यमशीलतातिर लाग्नुपर्छ, हामी उद्यमी बन्नुपर्छ सरहरू अघि। त्यो गरियो भने देश
अब मैले आर्मी दाइले भने
ए बुढो
अगाडि बढ्छ।
जस्तै हिसाबमा म जवाफ दिन्छु है तपाईँको कुरा।
मार्केट किन घट्यो? ए बुढा, बुढो, ए बुढो, बुढो, चुप
अब अर्को फेरि एक घन्टा बिहा गर्ने, फेरि पाँच पाँचवटा जन्माउने, दुर्गा प्रसाईको मेडिकलमा पढाउने आर्मी दाइले जुन तपाईँ पश्चिमबाट उठ्नुहोस्,
चुप चुप, मार्केट किन घट्यो बुझ्न सकिनँ यो बुढो बुढो के गरे?
अनि बङ्गलादेशमा यो होइन, पढ्ने मान्छेको कमी छैन, पढ्ने मान्छेको कमी छैन भने पढ्ने मान्छेकै कमी चाहिँ भएको होइन।
तपाईँ नेता बन्नुहोस् भन्ने कुराको जवाब जस्तै गरेर म दिन्छु है तपाईँलाई।
अहिले मेडिकल कलेजहरूले विद्यार्थी पाइरहेछन् त, पाएको भन्ने त छैन त अरू नेपालमा।
ए आरबी सर यार, पढ्ने मान्छेको कमी छैन, युनिभर्सिटी
तथ्याङ्क हेर्नु न आर्मी सर, 4-5
खाली कुरै छैन,
खाली भइसक्यो। तपाईँलाई भन्नु त,
वर्ष अगाडि कति हुन्थ्यो
पढ्न नपायो भने खाने।
अहिले मास्टर डिग्री पढ्ने मान्छे कतिजना छ युनिभर्सिटीमा तपाईँले भन्नु ल।
युनिभर्सिटी होइन?
मास्टर डिग्री पढ्ने मान्छे कतिजना छ ल भन्नु तपाईँले।
आरबी सरलाई थाहा नै रहन्छ, 1500 पढाउने क्याम्पसले अहिले 500 लिएर बसिरहेछ।
अब कतिजना छ तपाईँ भन्नु सर, ठ्याक्कै ल भन्नु त
1500 पढाउने हाम्रै क्याम्पसले 500 जना पढाएर
होइन, ब्याचलर पढाउने मान्छे
हो, यहाँ
बसिरहेछ।
ए मेरो घर अगाडिको पिएन
सुन्नुहोस् तपाईँहरू
हाम्रो पढाइ
क्याम्पसमा हजुरको
बल्ल लाइनमा आउँदै हुनुहुन्छ। तपाईँहरू
ब्याचलर पढाउँदा
12वटा फ्याकल्टी खाली भयो, 12वटा फ्याकल्टी 5जना 4जना भएर 12वटा फ्याकल्टी खाली नै भइसक्यो पिएन क्याम्पसमा
सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्।
बिहा
होइन, ब्याचलर
हो, त्यही
व्यवसाय गर्नु,
12वटा फ्याकल्टी।
भएर सुन्नुहोस्, तपाईँहरू कुरो सुन्नुहोस् मेरो दाजुहरू।
देश विकास गर्नु, कल कारखाना खोल्नु भन्नु छैन।
ब्याचलरमा
जसरी अहिले 1500 पढाउने चाहिँ युनिभर्सिटीमा 500 भयो, त्यसै गरी मेडिकलहरू धेरै खोल्यो भने भोलि बिहान तिनीहरूको स्थिति पनि त्यस्तो नहोला भन्न सकिँदैन सरहरू हगि। सो त्यसैले चाहिँ नि होइन होइन नि सरहरू,
होइन, त्यो धेरै भनेर त्यसरी धेरै खोल्ने भन्ने कुरो होइन, तर सर्वसुलभ
होइन, धेरै खोल्ने
विदेश मोह
हुनुपर्छ र चाहिने
हो, मेडिकल खोल्ने हो,
भइसक्यो कि
मात्रामा चाहिन्छ।
बाहिरबाट यहाँ मान्छे ल्याउने हो नि पढाउनु भाइ यार। हामीले चाहिँ बाहिर पठाउने, बाहिरको मान्छे नेपालमा ल्याउनु हुन्न।
देशमा अब चाहिँ हेर्नुहोस् हेर्नुहोस्, तपाईँहरू सुन्नुहोस्। अब विदेश मैत्री भइसके, युवाहरू चाहिँ नि युनिभर्सल भइसके। सो अब चाहिँ जसले उद्यम गर्यो त्यसले जित्यो हेर्नुहोस् अघि, होइन भने युनिभर्सिटी खोज्दै हिँड्यो भने नेपालमा बस्दैन कि सर कोही पनि।
अँ, दुर्गा प्रसादले त उद्यम नगरेर के गरे हो त अनि त्यसले जित्यो त दुर्गा प्रसादले।
युनिभर्सिटी खोज्दै बस्यो भने युनिभर्सिटीको लागि मात्रै नेपालमा कोही बस्दैन हेर्नुहोस्
हामी त
दुर्गा प्रसाद पनि
है।
बिहारको
हामी जस्तो
रोजगार ग्यारेन्टी
मान्छे ल्याएर
11 दिन बसेका
दियो भने
पढायो भने पनि,
मान्छे हो र?
पढाउन सकिन्छ,
ऊ त
बिहारको विद्यार्थी ल्याएर
रोजगारी नै
उद्यम गर्न
पढायो भने नि
भएन
गरे मान्छे हो।
धनी हुन्छ नेपाल।
के गर्ने?
11 दिन गरेर बसेका मान्छे हो र दुर्गा
हो हो हो,
क्वालिटी चाहियो क्या, क्वालिटी।
प्रसाद यार उद्यम
अब अहिले
एजुकेसनको
उद्यम चालु गरे
क्वान्टिटीको
लागि चाहिँ हब
मान्छे।
कुरै छैन, अब क्वालिटी चाहियो।
बनाउने भनेर त कुरा मैले राखिसकेको छु त।
आधी आधी बिहार ल्याएर पढायो भने नि धनी हुन्छ।
त्यो त मेरो डिमान्ड हो। नेपाललाई एजुकेसन हब बनाउने कुरा आएको छ। यो त मेरो खाका हो है।
आधी बिहारतिरको मान्छे ल्याएर पढायो भने पनि धनी हुन्छ।
नेपाललाई हो एजुकेसन हब बनाउँछ, इन्टरनेसनल एजुकेसन हब बनाउँछ नेपाललाई। इफ चाहिँ नि तपाईँ हामी पार्लियामेन्टमा
त्यो बनाउनै पर्छ त। एजुकेसन हब भनेको
लोवर कस्ट लाग्छ,
गयौँ भने हेर्नुहोस् है।
हाम्रो देशमा सबै चिज सस्तो छ त, अरू देशभन्दा सस्तो पनि छ।
लोवर कस्ट लाग्छ।
हो, एलेक्स दाजु तपाईँ पोखराबाट तपाईँ उठ्नु पर्यो हेर्नुहोस् दाजु, सपोर्ट म गर्छु।
अब हामीले नर्स डक्टरहरू विदेश पठाउनुपर्छ काम गर्नलाई।
तपाईँ पार्लियामेन्ट हो
जहिले अनस्किल वर्कर पठाएर कहिले हुन्छ देश?
बढेपछि सबै बन्छ, देश पनि बन्छ, भोलि बन्छ।
हो
फिलिपिन्सको जस्तो नर्स विश्वभरि छन्।
हो, त्यसैले सरहरू अब हामी
नेपालको नि विश्वभरि पुगिसक्यो।
हो हो, त्यो राम्रो, त्यो त राम्रो कुरा हो।
अस्ट्रेलियामा हेऱ्यो भने एउटा नर्स ठोकिन्छ अरे, क्या युकेमा गयो भने नर्स ठोकिन्छ अरे, क्यानाडा पनि जान थाल्यो अरे भन्ने कुरो आएको छ।
दक्ष
यहाँ नर्स त नेपाली नर्स पो फेमस भइसक्यो।
होइन, दक्ष होइन, दक्ष जनशक्ति जानु
त्यो पैसा, त्यो तिनीहरूले कमाए पैसा 2-4 वर्ष हो, त्यसपछि नेपाल आउँदैन सर।
आउँदैन आउँदैन,
आउँदैन आउँदैन, त्यो आउँदैन।
2-4 वर्ष आउँछ, त्यसपछि उनका बुवा
दक्ष होइन,
उहाँ घर जग्गा जोडेर खान् रे, तपाईँको अस्ट्रेलियातिर घर जग्गा जोडिराखान् रे त।
आमा हुन्जेल आउँछ, त्यसपछि नेपाल आउँदैन नि त्यो उहाँको पैसा।
आउँछ आउँदैन, उतै बस्छ तैपनि दक्ष जनशक्ति जानु चाहिँ राम्रो कुरो हो।
हो
अनि उहाँ गएर उनीहरूले दुःख पाउँदैनन्, राम्रो कमाइ गर्छन्, जे भए पनि दक्ष जनशक्ति जानु चाहिँ राम्रो कुरो हो।
हो हो,
अँ, अँ।
दक्ष जनशक्ति जानु त राम्रो हो,
डाक्टर नर्स इन्जिनियर पाइलट राम्रो कुरो हो, राम्रो छ। तर
उहाँ
तर
हाम्रो देशलाई
अस्ट्रेलिया गएको अरे दाम्नाहरू नेपाली भेटेर हैरान भयो अरे।
चाहिँ नहुने भयो क्या फेरि।
अब अस्ट्रेलिया नेपालले बनायो भन्छन् रे, के हो कुरो?
यहाँ चाहिँ कसले उद्धार गर्ने त हो बुढेसकालमा।
एउटा विद्यार्थी सरकारले एसएलसी पढाउँदा
त्यसलाई उद्धार गर्न चाहिँ अब ठाउँबाट तपाईँ, मेरो ठाउँबाट म, एलेक्स दाईको ठाउँबाट एलेक्स दाई।
नेपालीले उत्पादन गरेर अरू देशको उद्धार हुने भयो क्या, यो समस्या भयो।
भएछ। एउटा विद्यार्थी एसएलसी एसएलसी सघाउँदा सरकारको कति लाख खर्च हुन्छ भन्थे एउटा विद्यार्थी एसएलसी सक्दा, एसई भनौँ न,
नेपालको चाहिँ बिजोग हुने भयो।
हो
लगभग +2 एसई।
हो त, एकदम।
नेपालमा मागेर, नेपालले मागेर खर्च गरेर खोप लगाइदिन्छ अरे, त्यही बच्चाहरू तगडा भएर मलाई देशले के दियो भनेर भाग्छन्।
यहाँ सुन्नु न, हामीले पढाएर लाखौँ लाख पढाएर हाम्रो बच्चा बच्ची बाहिर पठाएको छौँ, लाखौँ लाख
देशमा अवसर नभएपछि त्यस्तो हुन्छ।
हजुर।
खर्च गरेर पढाएर।
हो हो, हेर्नुहोस् न तपाईँको बुद्धि।
अब यही बुढाहरू रहिरह्यो भने अझै 20-30 वर्ष यस्तै हुन्छ।
तर अब 10 वर्षपछि त फर्किनु पऱ्यो नि त बाहिरका जम्मै
नातिहरू
अब मिसन 84 केटा हो, मिसन 84।
भन्ने अनुमान गर्नु त फेरि के हो।
अब यो सेरेहरूले
एकदमै एकदमै। अब
त्यही बुढा
खै एउटा
मिसन 84
बुढा भएर फर्केला
संविधान संशोधन गर्ने त
भन्ने लाग्ने,
नि, उनीहरू त छोरा फर्किँदैनन्।
गरेनन् भने अब मिसन 84 नै हो, आश छैन अब।
आजै गाउँ फर्किने, आजैको मितिदेखि भोलि बिहान अहिले झोला प्याक गर्नुहोस्, गाउँ फर्किनुहोस् है।
हो, तर बढ्यो बेला चाहिँ होइन है फेरि, अहिले घट्यो बेला आजको दिन
तपाईँहरू
84मा चाहिँ फालिदिने हो जम्मैलाई, 84मा चाहिँ फालिदिने हो।
फर्किहाल्नु, फेरि भोलि फर्किने।
अब धेरै ठाउँ पर्ने भए।
हाल्नुपर्छ।
अलैँची एक मनको 1,07,000 रुपियाँ किलो पुग्यो ल हेर्नु।
84मा चेन्ज हुन्छ हो, मान्छेको फ्रस्ट्रेसन लेभल एकदम हाई भयो, चेन्ज हुन्छ, हेर्नु न।
अब अलैँची खेती गरे भन 1,07,000 रुपियाँ प्रति मन, हेर्नु त।
हो, हेर्नुहोस्, उद्यमी बन्नुहोस् न सरहरू, तपाईँहरू चाहिँ नि सबैजना चाहिँ नि है।
सकिँदैन, उद्यमी बन्दा नि गाह्रो छ। चितवनमा दुध पोख्छन्, गोलभेडा पोख्छन्।
एक्सपर्ट गर्नुहोस् तपाईँहरू चाहिँ नि।
त्यही बारेमा त हाम्रो कुरा भइरहेछ त। अब जस्तो अब प्रचण्ड र केपीसँग बसेर मान्छे चमल चावलको भात
यो त सबै नेपालमा प्रोपोगान्डा चला हो कि भन्ने लाग्छ, दुध पोखेको, गोलभेडा
होइन,
खाएर
पोखेको देखेर।
त्यस्तो छ भने, त्यस्तो छ डाटा छ भने विज्ञ बन्नुहोस्, जानुहोस्, सल्लाहकार बन्नुहोस्, सल्लाह दिनुहोस् चाहिँ नि
दुर्गा प्रसादले फोटो हालेको थिएन। तपाईँ हाम्रो के चल्छ अब? उसको चल्दैन भने तपाईँ हाम्रो चल्छ?
तपाईँको अब
हगि।
हामी चाहिँ यस्तो छ राजुजी, होइन? अब ऊ चाहिँ विद्रोहमा हिँड्न परेको छ अहिले।
तपाईँ हाम्रो त के अब नि कहाँबाट उद्योग गर्ने अब यहाँ चाहिँ टोले गुन्डा राजनीतिक नेतादेखि लिएर।
होइन, सानो तिनो हामी चाहिँ गर्न सक्नुपर्छ सरहरू। एकैचोटि दुईटा उसले चाहिँ दुईटा दुईटा डुङ्गामा खुट्टा हाल्यो भने नि कतै पनि गइँदैन क्या सरहरू।
सानोतिनो त घर भात पकाउने उद्योग चलिरहेको छ त्यहाँ।
उसलाई नेता पनि बन्नुपर्ने, व्यवसायी पनि बन्नुपर्ने, त्यो भयो भने चाहिँ नि हामी कतै पनि पुग्दैनौँ हगि।
होइन होइन कङ्गालजी, तपाईँ गलत वेमा हुनुहुन्छ। ऊ बाध्यताले चाहिँ अब त्यो केही सिप नलाएपछि चाहिँ त्यो यो यो पाटोमा आएको।
कुरो चाहिँ त्यो हो। ऊ चाहिँ पार्टी प्रवेश गर्ने, सांसद बन्न खोज्ने चाहिँ नि, मन्त्री नै खान खोज्ने खोज्यो भने चाहिँ नि गाह्रो।
पावर चाहियो त अब सेफ सेफ बस्नलाई पावर चाहियो नेपालको यस्तो छ।
त्यसको लागि चाहिँ पहिला आफू इस्टाब्लिस हुनु पर्यो। जब कि लाइसेन्स पाइरहेको छैन, ऊ पार्टी प्रवेश दौडामा पुगिरहेको छ, उसलाई थाहा छैन कि अर्को पटक कुन सरकार आउँछ। त्यति कुरो बुझ्नु पर्दैन एउटा चाहिँ व्यवसायीले?
उसको मात्रै कुरा होइन नि, तपाईँको विनोद चौधरीकै कुरा गर्नु न, गोल्छाकै कुरा गर्नु न, किन असफल
त्यति चाहिँ नि डिप्लोमेटिक हुनु पर्दैन ऊ चाहिँ हगि।
होइन
व्यवसायको कुरा गर्नुहुन्छ?
कुराहरू चाहिँ दादागिरीले चल्छ देश
होइन दुर्गा
सफलको नि सफलको सफल सफल व्यवसायको पनि कुरा गर्नु न, असफलको मात्रै किन कुरा गर्नुहुन्छ?
हगि, दादागिरीले चल्छ भने
यस्तो यस्तो
विनोद चौधरीको के दादागिरी होइन?
हुँदैन नि, त्यस्तो हुँदैन।
गोल्छाको दादागिरी होइन?
यस्तो हो,
कस्तो हो त?
ऊ पनि ऊ पनि प्लानमा परेको छ नि, ऊ नदेखिया हो, ऊ पनि प्लानमा छ।
यस्तो हो श्यामजी, त्यो दुर्गा होइन, दुर्गा प्रसाईलाई दिन कोसिस चाहिँ पहिला नि भएकै हो। एकपल्ट केपी पनि त ओली पनि त उद्घाटन गर्न जाने कुन बेला यो एमाले र त्यो उसको माओवादीको सरकार भएको बेलामा त्यो दुई तिहाई लगभग पुग्न खोजेको बेला अनि एकपल्ट जान खोजे गएको हो नि त, उद्घाटन गर्ने भनेर गएको होइन नि त। ओपी ओली गएको हो त्यहाँ। अब उनको भित्री केही स्ट्यान्डर्ड केही मेन्टेन नभएर हो क्या, नत्र भने त्यो सरकार त्यो दुईजनाको सरकार भएको बेला उनले झन् त्यो दुईवटा सरकार मिलेको, उनी त्यही पार्टीकै भएको, त्यहाँ उनको सबै कुरा पुगेको थियो क्या, त्यो पावर राजनीतिक पावर सबै पुगेको थियो, नपुगेको होइन। अब त्यहाँ के कुराले भित्री अर्कै कुरोले चाहिँ अब उनको स्ट्यान्डर्ड के कुराले मेन्टेन भएन, त्यो कस्तो हुन्छ भनेदेखि अब नेताहरूले दिनु भनेर भनिदिन्छन्, दिँदाखेरि अफिसरहरूले दिनुपर्छ। अब केपी ओलीले ल उहाँलाई लाइसेन्स दिनु भनेर त दिने होइन, त्यहाँ त एउटा टिम हुन्छ, अनुगमन गर्ने टिम।
अँ, नदिएपछि फाल्न पर्यो।
एकछिन बोल्न दिनु न, अनुगमन गर्ने टिमले चाहिँ साइन गरेर दिनु पर्यो।
यो हामीले लेमेनले बुझ्ने कुरा हो क्या, लेमेनले सोच्ने कुरा हो दाइ, आरबी दाइ।
अनि कस्तो हुन्छ भने यस्तो सुन्नु न एकछिन श्यामजी,
कस्ता कस्ता कलेज थिए आरबी सर? यो कुरो चाहिँ आरबी सरले एकचोटि घुम्न जानु कि तपाईँ चितवन मेडिकल कलेज जानु, अरू अरू जानु, तपाईँ बाहिर क्या, तपाईँ धरातलमा घुम्न जानुहोस् अनि कुरा गर्नुहोस् कि।
होइन होइन, मैले एकछिन मलाई बोल्नु दिनु न, एकछिन एकछिन म मेरो कुरा होइन मेरो होइन मेरो कुरा एकछिन एकछिन सुन्नु न। अनि नत्र भनेदेखि त अब उनले त त्यो एमाले र त्यो प्रचण्ड र केपी ओली मिलेको बेलामा त उनीहरूको उनी पनि त्यहीँ थिए, उनी एकदमै पावरफुलमा थिए, के गरी उनले पाएनन् त त्यसो भए?
त्यही मिलेर त मेडिकल कलेज खोल्न खोजे, अनि विभिन्न वित्तीय संस्थाबाट चाहिँ उनलाई चाहिँ ऋणको ठुल्ठुलो ऋणको एक्सेस भयो, त्यही एडभाइस पाएर पछि आएर चाहिँ गोविन्द केसीको आन्दोलनले उनलाई अप्ठ्यारो पार्यो भनेर मैले अघि नै भनिसकेको छु त।
अहिले के गरी पाए भन्ने कुरो पहिला सोध्नु नि त आरबी सरले, अहिले के गरी पाए त? त्यो बेला नपाएका थिए, अहिले के गरी पाए ल त्यति भन्नुहोस् न।
तपाईँ त्यही कुरामा घुमिरहनु भएको छ मैले अघि नै भनिरहेको कुराहरूमा। तर त्यो गलत भएपछि आएर सरकारलाई निलुलो ओगिल्नु भयो गोविन्द केसीको आन्दोलन भनेर मैले भनि त रहेको छु। तपाईँ मेरै कुरामा घुमाउँदै हुनुहुन्छ।
अहिले के गरी पाए, त्यो बेला किन पाएनन्, त्यति फरक मात्र बुझ्नुहोस् कि, अरू दायाँ बायाँ गर्नै पर्दैन नि।
उसले पूर्ण आश्वासन पाएर चाहिँ लगानी गरेर वित्तीय संस्थाहरूमा पनि ओभर भ्यालुड ऋण पाएको।
ट्रेडिङमा लाग्नुपर्छ, 10-20 रुपियाँ भक्लकै पारिहाल्नुपर्छ भन्न थालिसके। अनि बजारले वाक्क लाग्यो त लगानीकर्ताहरूलाई।
अब यसो नि, अब यो छोटो छोटो र सानो मार्जिनमा छौँ अहिले हामी, होइन? ठुलो मार्जिन त कसैले खाएको छैन अहिले। अब बजारमा उहाँको भनाइ नराम्रो त होइन नि त। अब बजारमा ट्रेडर टाइपको मान्छे मात्रै आयो भने त हामी पनि ट्रेड टाइपमै रहनुपर्छ भन्नेको उहाँको इन्भेस्टर टाइपको, इन्भेस्टर सोचको, अलिक लामो अवधि हेर्ने खालको मानिस नभएको, अब पोलिसी मेकरले यताउति भएको, राज्यका नेताहरू भ्रष्टाचार भएको, नीति कतिखेर के बनाउँछन् भन्नेको हुनाले पनि हामी लङ टर्म इन्भेस्टरलाई बेनिफिट नदेखेको हुनाले सर्ट टर्म खेल्ने हो कि बा मार्केट भन्ने होला उहाँको भनाइ पनि, होइन? अब मार्केट बेनिफिट भन्छ नि, एउटा कम्पनीले दिने कम्पनी बेनिफिट होइन, स्टकले दिने स्टक बेनिफिट भइगयो, मार्केटले दिने बेनिफिट भनेको मार्केट बेनिफिट, जुन चाहिँ मार्केटको ट्रेन्ड अनुसार फ्रेन्ड बन्ने हो। अब ट्रेन्ड अनुसार त्यस्तो हो भने पनि दामी नै हो नि त।
दाइ, योभन्दा अगाडिको बुलमा तपाईँको गोर्खा फाइनेन्सले नबुललाई जित्दाखेरि बजारमा खतरा न्युज आएको थियो। तपाईँको अहिले सेक्टरले सबै ब्याङ्क हानिसके। अब के भन्ने अब यो बजारलाई लगानी गर्ने वातावरण त कहाँ देखियो त मुलुकमा? सेक्टरले तपाईँको सम्पूर्ण ब्याङ्कहरूलाई ओभरटेक गरिसके, हेर्नुहोस् न।
अब के गर्ने, अब घरकी श्रीमतीले पैसा कमाइन भन्दैमा डिस्कोमा दिनै नचाउन त लानु भएन नि त। नचाउँदाखेरि मान्छेले टिप्स दिन्छन्, नाच्दाखेरि हुर्र हुरी पैसा फाल्छन् भनेर छोटो स्कर्ट लाएर नचाउन सकिएन नि त।
होइन दाइ, तपाईँको उदाहरण ठिकै हो, तर चाहिँ आज किन घट्यो?
के गर्ने, बेच्नेले किन्न खोजेन, बेच्नेले बेच्न
इक्जाम्पल चाहिँ कडा आयो है।
ए फेरि आजको र भोलिको एक दिन दुई दिनको कुरा नगर्नु भनेको फेरि आज किन घट्यो भन्ने आएर हुन्छ
खोजेन।
हो, लक्ष्मी दाईको चाहिँ एन्सर
यार।
होइन के, घट्न 5-10 ठिकै छ, आज 51।
चाहिँ सुभाष दाई, एकछिन साथीहरू, एकछिन साथीहरू।
51 अङ्क ठुलै घट्यो। मैले घट्दा पनि 21-22 अङ्कले घट्ला घट्यो भन्ने अनुमान थियो। अलिक लामो ठुलो अङ्कले चाहिँ घटेको चाहिँ हो होइन। अब बजार बुल जाने बेलामा यस्तो घटाइ नघट्नु पर्ने एउटा धारणा होइन। बजार 3200 नकटिकन यस्तो खालको नघट्नु पर्ने, घट्यो भने 10-15, बढ्दा 25-30, 25-30 गरेर बढ्नुपर्ने। अब बजारको भेटरन अर्थात् बिगलाई बढाउनु मन छैन कि बा अहिले 3200 कटाउनु मन छैन कि भन्ने पनि देखियो। तर तथापि उनीहरूसँग पनि म असोजमा पनि छलफलमा थिएँ होइन। अब मङ्सिर पुस वा माघसम्ममा चाहिँ 3200 कटेर जान्छ भन्नु त उहाँहरू आफै है। त्यसकारण 3200 कट्न अगाडि एकपल्ट यो 3000लाई वरिपरि वा 3100सम्म पुगेर फेरि बजार 2800-2700मा आएर अर्कोपल्ट 3200 फोरेर जानुपर्ने, त्यस्तो हुनुपर्ने भन्ने मेरो अनुमान हो। मङ्सिर पुस माघ, माघ पनि टाढा त छैन, मङ्सिर सकिहाल्यो पुस होइन, एउटा लट पुगेर फेरि झरेर अनि चाहिँ 3200 क्रस गरेपछि जानुपर्ने बजार, त्यसपछि पनि कम्तीमा 18 महिना चाहिँ 3200 कटेर पनि रहनुपर्ने भन्ने मेरो एउटा अनुमान हो। अब छोटो अवधि त नरहला है, अब हेरौँ के बन्छन् भन्ने कुरा हो।
होइन, नर्मल 5-10 अङ्क घटे भए छुट्टै कुरो, केही न केही घटना भएर।
अनि लक्ष्मी दाई तपाईँको
अब तपाईँ पनि अब एकदम ठुलो अब पुरानो खेलाडी, तपाईँलाई थाहा होला भनेर खुलेर भन्नुहुन्छ भनेर के अरे भन्दै भन्नु न दाइले।
खेलाडी होइन नि त बजारको बारेको। अब हेरौँ न भोलि नै बा यो अङ्कलाई जितेर बा 51 भन्दा 75 अङ्कले भोलि नै बढ्छ कि बा होइन। अब जे पनि हुनसक्छ नि बजारमा।
सुभाष सर, एउटा क्वेसन सोधौँ है तपाईँहरूले होइन? यो अब म यो मौद्रिक नीतिको समीक्षामा राम्रो भयो भने इन्भेस्ट गरौँ ल, होइन भने ट्रेडै गरौँ ल भनेर सोच्नु भएको छ है क्या तपाईँहरू जस्तो मान्छेहरूले? मलाई त त्यस्तो लागिरहेछ कि तपाईँको नियामक निकायले के गर्छ थाहा छैन, बरु नियामक निकायले जस्तो खेलाउँछ हामी त्यही अनुसारले, जस्तो खेलाउँछ रेफ्रीले हामी पनि त्यही अनुसारले गेम खेल्छौँ भनेर सोच्नु भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। तपाईँले।
अब बिग इन्भेस्टरको लागि त नीतिगत रूपमा दुई चारवटा कुरा छोडिदिए हुन्थ्यो भन्ने नै हो। एउटा चाहिँ अब एउटा चाहिँ क्याप हटाइदिए हुन्थ्यो एउटा। दोस्रोमा अब नेपालमा ऋणहरू अरू सबै बिग्रिँदा पनि सेयर लोन बिग्रेको छैन, त्यस कारण टोटल लोनको 5%सम्म भए पनि केही फरक पर्दैन भनेर राष्ट्र ब्याङ्कले भन्दै हुन्थ्यो भन्ने हो एउटा होइन। तेस्रो कम्पनीमा अब यो अलिकति फेरि यो बिग र ठुलाले चाहिँ एउटा दुईवटा कुरा अप्ठ्यारो पनि पार्न खोज्छन्, त्यस्तो चाहिँ गर्नु हुँदैन। स्टक मार्केट हो, मार्केटले नै तोकेको अनुसारको प्राइसमा चाहिँ लोन हुनुपर्छ भन्ने हो। त्यसलाई चाहिँ इपिएस हेरेर इपिएस माइनस रहेछ, नेटवर्थ माइनस रहेछ भने त्यस्तो कम्पनीलाई चाहिँ ऋण दिन नपाई भनेर भन्नु चाहिँ हुँदैन बिग इन्भेस्टरहरूले होइन। किनभने त्यो झमेलाको विषय हो नि त, कोसँग कुन कम्पनी हुन्छ कोसँग कुन कम्पनी हुन्छ, त्यो कम्पनी राखेर लोन लिने क्षमता चाहिँ बढाउनुपर्छ भन्ने हो। दोस्रो राज्यले पनि केही कुराहरू चाहिँ अलिकति गाइडलाइन्स गर्नुपर्छ। रिमिटेन्सलाई बचतको रूपमा मात्रै राख्दा त अहिले त 3% मात्रै ब्याज छ, 3-4%को हिसाबमा छ र एफडी राख्यो भने 6% छ। अब 6% त यिल्डको रूपमा मुनाफाको रूपमा लिन सक्ने कम्पनी त धेरै रहन सक्छ नि त, होला दिनैपछि बढाउन नसकेला तर 6%को रिटर्न त लिने ठाउँ छन्। यस्तो बेला चाहिँ स्टक पनि हेरेर जानेर बुझेर किन्नु भनेर राज्यले भनिदियो भने त उनीहरू पनि सेयरतिर लाग्न सक्छन् नि त होइन। त्यसकारण अब हामीले जतिसुकै मान्छेलाई कन्भिन्स गरे पनि जतिसुकै गरे पनि हामीलाई बेनिफिट हुन्छ होला भन्ने मान्छेले सोध्छन् सेयर किन्दाखेरि। त्यस कारण तपाईँको आफ्नो बेनिफिटको लागि बोलो होला भनेर मान्छेले सोध्छन्। तर राज्यले चाहिँ यतिखेर बजारको लो ठाउँमा चाहिँ राम्रा कम्पनी छानेर किने, बजार चाहिँ ठिक ठाउँमा छ भनिदिनु चाहिँ पर्थ्यो, अर्थमन्त्रीले होस् गभर्नरले होस् होइन। लास्ट इयर बरु गभर्नर साहबले केही कुराहरू चाहिँ सुध्रेको स्थिति देखिएको छ, नीतिहरू चाहिँ चेन्ज हुन्छन् भनेर बरु उहाँले चैत वैशाखदेखि नै भनिराख्नु भएको थियो। अब हामीले सेयर किन्नु फरक कुरा, असारमा हामीले 50% बजार अप भएको देख्यौँ असार साउनमा, तर उहाँले पहिल्यैदेखि बजारमा साङ्केतिक रूपमा बोलेको थियो राष्ट्र ब्याङ्क जस्तो मलाई लाग्छ होइन। यतिखेर पनि राष्ट्र ब्याङ्कले चाहिँ साङ्केतिक रूपमा पुँजीलाई चाहिँ पुँजीकृत गर्ने दिनहरू चाहिँ छन् है बजार पनि भनेर बोल्दे होइन, केही नीतिहरू राम्रो बनाइदिए ब्याङ्क वित्तीय संस्थालाई। अब पैसा मात्रै तानेर त भएन, राष्ट्र ब्याङ्कमा तान्दा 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 राष्ट्र ब्याङ्क गलिसक्यो जस्तो लाग्छ मलाई, पैसा तान्दा तान्दा होइन, तरलता फालाफाल छ। तरलता फालाफाल हुँदा हुँदै पनि अब तल्लो बिन्दुको ब्याज घटाउन चाहेन राष्ट्र ब्याङ्कले, त्यो पनि एक प्रकारले अब देशको लागि सधैँ ब्याज अस्थिर हुनुभन्दा भारतीय सँगसँगै तुलना राखौँ, भारतको ब्याज पनि बचतको तल्लो बिन्दु 2 छ, हामी 3मै राखौँ भन्ने होला होइन। अब त्यसलाई 2मा झारिदियो भने बेस रेट तल झर्थ्यो है। अब फेरि आम लगानी गर्दा बचतको पनि हित हुनुपर्छ भन्ने उहाँहरूको चाहना रहेछ, अब त्यो फरक पाटो।
ल सुभाष सरलाई म एउटा क्वेसन।
अब पहिला पनि हामीले 1800 2000मा गाली गरेको गर्नुहुन्थ्यो, अहिले पनि अब अर्को साल फेरि 2700 पुगे जस्तो अर्को साल माथि नै बजार देखिन्छ। त्यसकारण अर्को सालको लागि हेर्ने भए माथि नै बजार छ। हामीलाई माघ फागुन चैतमा गाली गर्नुहुन्थ्यो, साउनमा बजार 50% बढ्यो जस्तै यो आउने असार साउनमा पनि बजार चाहिँ यो 2700बाट पनि अर्को 50%सम्म बढ्ने ठाउँ चाहिँ देख्न सकिन्छ हेर्ने भए अब आउने साउनमा होइन। भनेपछि 8-9 महिनामा 9-10 महिनाको लागि हेर्ने भए चाहिँ बजार किन्ने बिन्दुमा चाहिँ छ। यति कुरा चाहिँ मैले राखेँ। अब भोलि पर्सि आज 51 घट्यो, पर्सि 3ले घट्यो, निकोर्सि 4ले घट्यो भनेर कुरा नगर्ने, होलसम्ममा एक वर्षको लागि टार्गेट राख्ने भए बजार राम्रो छ। अब दिनै पछि बजारमा ल्याउने अनि ब्रोकरको पैसाले उधारो खेल्ने, 3 दिनमा 10% वा 15% बढाउने, ट्याक्क पैसै बाँकी खेल्ने, बाँकीबाट कमाउने र यसैबाट घर व्यवहार चलाउने भनेर सोच्नुहुन्छ भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ अब म आफूसँग उत्तर छैन। यति कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद। खोली भयो
सेयर बजारै होइन त्यस्तो मान्छेलाई भन्नु नि त है सिधै।
होइन त भन्न मिल्दैन, त्यस्तोमा पनि कतिले कमाएका हुनसक्छ नि त।
दाइ एकछिन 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 बस्नु न 10 मिनट जति। यहाँ साथीहरूको सबैको यसो के के छ यसो राख्नु छ भने।
त्यही क्वेसन त गर्नु पर्यो नि सुभाष सर।
ल लामाजी राख्नुहोस्।
सुभाष सरले चाहिँ नि एकचोटि पूर्व पश्चिम अभियान चलाउँदै गर्दा निका 700-800तिर थियो होइन। अनि तपाईँलाई चाहिँ के के आरोप छ भने पूर्व पश्चिम त्यो अभियान चलाएर तपाईँले सबै भिडायो भन्ने आरोप छ सुभाष सर होइन? के हो वास्तविकता त्यो खुलाइदिनुहोस्। अनि यो 300-400मा कसरी आयो निका, त्यो बताइदिनुहोस् त सुभाष सर।
रोप लाउन त सबभन्दा सजिलो हुन्छ। अब 300-400मा बजार धेरैले बेचेपछि कसैले नकिनेपछि घटेर 400-500मा आएको हुनसक्छ। तथापि 30% बोनस खाएका छन्। यो वर्ष मात्रै एनआइसी एसियाले चाहिँ 4 अर्ब 83 करोडको डिभेन्चर चाहिँ पाक्छ र नेक्स्ट इयर राम्रो डिभेन्चर पाक्छ, राम्रो तरिकाले चाहिँ अर्को साल डिभिडेन्ड चाहिँ खुवाउन सक्छ। भनेको पुँजीमा लगभग अहिले म पठाइदिन्छु, पुँजीमा 35-40%को बोनस दिन सक्ने ठाउँहरू चाहिँ त्यहाँ हुनसक्छ। र नेका चाहिँ सबै मैले नबेचेको र मैले थपेको छ। कुनै दिन तपाईँहरूले प्रमाणको रूपमा हेर्न चाहिँ मिल्छ। सुभाष भट्टराईले पढाउँदा नेका चाहिँ बेच्यो भनौँ भने कानुनी रूपमा जाँदाखेरि चाहिँ मैले नेका थपेको छ र बेचेको नभए नबेचिकन राखेको चाहिँ छु। मैले आफूलाई मनपर्नेको एउटा स्टक थियो, तथापि अहिले चाहिँ देशको विषम परिस्थितिमा एनआइसिएसएलले प्रगति गर्न सकेन, सम्पूर्ण कम्पनीहरू प्रगति नगर्दा उसले पनि गर्न सकेको छैन र एनपिएलहरूले ऊ पनि गाँजिएको चाहिँ छ। देशको अर्थतन्त्र सँगसँगै हिजोको अर्थतन्त्रमा ऊ चलायमान र राम्रो थियो त्यस बेला भने अहिले कमजोर चाहिँ छ। कुरो यति हो, तर फेरि पनि अगाडि बढेर जान्छ भन्ने मैले चाहिँ सम्झेको छु। धन्यवाद।
दाइ तपाईँको त्यो बचेको भनेको बोनस र ऊ मात्रै बचेको छ।
बोनस पनि त्यसो भए बोनस दिएछ त राम्रो कुरा हो नि त। बोनस दियो भने त राम्रो भयो नि त। जस्तै एनएफएसले दिएन होला, गोर्खा फाइनेन्सले दिएन होला नि त 30% बोनस होइन त, एनआइसीले दियो होला। अब बजार घट्यो त त्यो फरक हो। हामीले त बजार भन्न खोजेको होइन, बोनस दिन्छ कि दिँदैन, बोनस दिन सक्छ कम्पनी हो कि होइन, नेटवर्थ त नेगेटिभ छ कि छैन, नेटवर्थ त 200भन्दा माथि छ होला, 100को डबल 200। अब बजारको प्राइस भाउसँग त मिलेन नि त, प्राइसको भाउ त हामीले तोक्न सक्दैनौँ, नम्बर अफ सेयर बढ्छ पो भन्न सकेको त। कुरो यति है, धन्यवाद।
होइन दाइ, तपाईँको छ भन्दाखेरि मैले प्रुफ देखाउन सक्छु भन्दाखेरि तपाईँको बोनसको नाफाको बचेको त्यही ठिउरेको देखाउन सक्नुहुन्छ भन्ने कुरा मेरो।
होइन, नाफाको बोनसको तपाईँले उता किनेको यस्तो भन्नु भने त अब हेर्नुहोस्, मेरो त पोर्टफोलियो सबै नाफै नाफाको हो नि त, मेरो त गोजीको पैसा त छैन नि त पोर्टफोलियोमा। अब म 25 वर्ष मान्छे, मेरो पैसै थिएन, म त सानोबाट चलेको मान्छे अब गर्दै जाँदा त अझै पोर्टफोलियो जो मान्छे 15-20 वर्ष सेयर बजारमा छिरेको छ उसको त पोर्टफोलियोमा गोजीको पैसा हुँदैन नि त। जस्तै विनोद चौधरीले नोबेल ब्याङ्क कति भनौँ त उसले जति पैसा हाल्यो त्यति त वर्षको क्यास डिभिडेन्ड लग्यो नि त। अनि त्यो त सबै नाफै नाफाको भइहाल्छ नि। अब निर्मल दाईलाई हामीलाई त सोध्नु भएन नि त, नाफाको सेयर रहेछ तपाईँको भन्नै भएन नि त। अब के
हो दाइ, म पनि बाले जन्माएर नाफाको म दाइ, म नि बाले जन्माएर नाफाकै हो म पनि।
त्यस्तो हुनसक्छ। अब यस्तो हो नि त, अब मसँग ब्याङ्क अफ एसिया भन्ने कम्पनी थियो, त्यसलाई 50%ले एनआइसीले स्वाप गर्यो। अब त्यो ब्याङ्क अफ काठमाडौँ मैले किनेको चाहिँ 134मा हो। त्यो हिसाबले त म 70 मात्रै मेरो पऱ्यो होइन। अनि त्यसका बोनस आए, राइट आए, के आए, त्यस्तो हिसाबमा त भने त एउटा कम्पनी एउटा साथीलाई किनाइदिएको 5000 किता, अहिले त्यसको किता हेरेको 2064 सालमा किनाइदिएको 5000 किता अहिले 3,38,000 किता रहेछ क्या, त्यो 5000 नबेची बसेको होइन। अब एउटा साथीको 10 किता किनेर अहिलेसम्म छोडेको, अहिले भर्खर हेरेको 821 किता रहेछ सिआइटी, जम्मा 10 किता मात्रै आइपिओ पढेर छोडेको। अब त्यस्तो 10 किता भन्दा उसले त 1000 रुपियाँ त क्यास डिमान्ड खाइगयो, तपाईँको त पैसा लगिहाल्नुभयो, बोनसको खाली रहेछ भन्नुभयो भने त अब त्यसको बोनस मात्रै हुन्छ नि त, त्यस्तो हुनसक्छ। अब जस्तै त्यस्तो हुनसक्छ नि, अब त्यसलाई चाहिँ तुलना गर्नु भएन। सेयर बजार र नाफा घाटा त दुइटैलाई हुन्छ, नाफै नाफा मात्रै भन्ने हुँदैन नि त, घाटा पनि हुनसक्छ।
अनि सुभाष सर, यो सामाजिक सञ्जालतिर किन आउँछ त्यो भनिदिनु न मलाई। हिजो अस्ति हाम्रो के निर्मल सरको आएको थियो होइन इन्टरभ्यू, अनि तपाईँ पनि हिजो क्लब हाउसमा आउनुभएको थियो। तपाईँहरू आउने बित्तिकै किन यसरी घट्छ मार्केट, के हो?
त्यही मात्रै क्लब हाउसमा आएको चाहिँ होइन, फेरि म त आइरहेको हुन्छु नि 5 दिन 7 दिन 10 दिनमा। म आएपछि सेयर बजार घट्छ भन्ने थाहा पायो भन्ने कुरा तपाईँले मलाई बुझ्नु पर्यो। सर तपाईँ कहिले आउनुहुन्छ भनेर सोध्नु पर्यो। म आउँछु भोलि भन्यो भने तपाईँले आजको दिन सेयर बेचिहाल्नु पर्यो। तपाईँले त त्यो याद गर्नु पर्यो नि सर, तपाईँ नआइदिनु पर्यो भन्नु पर्यो कि त कि तपाईँ आउने कुरा चाहिँ मलाई चाहिँ म्यासेज गरिदिइहाल्नु है, आएको भोलिपल्ट बजार घट्छ, तपाईँ आउने दिन चाहिँ म बेचिहाल्छु। सुभाष अब मारा बोजू भने जस्तो सुभाष बाजे भनेर एउटा क्यान्डल बनाउनु पर्यो, सुभाष आएको दिन बजार घट्ने भनेर क्यान्डल बनाउनु पर्यो। र हामी अब के गर्ने, तपाईँले त्यो त मिलेन होइन। अब हामीले एउटा क्यान्डल बनाउनु सोध्नु पर्यो लामाजी, अरू त उपाय छैन। अब म तपाईँलाई अब तपाईँहरूसँग म रिसा छैन नि त, रिसाउने भए त म दिनै पछि आइदिन्थेँ र बजार घटाएको घटै गरेर म त एकमा लाउँथेँ नि। म दिनै पछि आउँदा घट्छ त, म दिनै पछि आएको थिएँ त 18, 1900, 2000, 2200मा बजार बढ्यो बढै थियो, 2200मा आएँ, 2300मा आएँ, 2400मा आएँ होइन, बजार माथि नै जान्छ भने अब 3200 चाहिँ ब्रेक गर्दैन सबलाई भने 3000 टुप्पो भनिनँ मैले, तर 3200 यो गएको र्यालीले ब्रेक गर्दैन, त्यो र्यालीले 2584को वरिपरि लिएर छुन्छ भनेर 2484सम्म आयो, वरिपरि लिएर फेरि अर्को र्याली जान्छ, त्यसले र्यालीले पनि छुँदैन भनेको छ 3200 अलिक तलतिर आउन सक्छ होइन, यही वरिपरि अब गएको र्याली
दाइ अब एउटा काम गर्नुपर्ने भयो। अब तपाईँ आउँदाखेरि बजार घट्छ भन्नेलाई राम्रो एन्सर दिनु छ भने भोलि पनि दाजु आउनु, अनि अब पर्सि पनि घटेपछि अनि बल्ल यो कुरो हो रहेछ भन्ने प्रुफ हुन्छ दाजु।
होइन,
दिनै मिल्दैन नि
आउन छोड्नु भएन।
त्यस्तो होइन, सुभाष दाईसित मजाले मिठो बोल्ने कला छ, तर चाहिँ त्यो कला भन्दा नि एउटा सत्य बोल्न सिक्नुहोस् सुभाष सर, त्यति मात्रै हो ल।
त। सत्य कलामा सत्य होइन सर, तपाईँभन्दा चाहिँ म सत्यवादी मान्छे हो र सत्य मैले चाहिँ बोलेको हुन्छु। तपाईँले नसुन्नु नबुझ्नु चाहिँ फरक पाटो हो। तपाईँहरू सधैँ बजारमा अब यस्तो नि, मैले बजार इन्भेस्टर टाइपको मानिसलाई मेरो कुरा लाग्न सक्छ होइन, सबैलाई सबै दबाई नलाग्न सक्छ नि होइन, झाँक्रीले होइन, त्यस्तो हुन्छ नि त है।
सुभाष सर, अब यो एनआइसी एसिया कति तलसम्म जान सक्ला?
अब कति तल भने यो धेरै तल नै हो, यो तलमा किनेर बस्ने हो नि।
सुभाष सरले आगामी मार्केटको यात्रा चाहिँ कस्तो देख्नु भएको छ सर? हाम्रो यो कि 2484को।
मैले मिनिमम यो बजारमा आउने भदौसम्ममा मैले मिनिमम 4181 पुग्छ भन्ने देखेको छु होइन। बजारको यो बुल रन सबै समाउनलाई चाहिँ कम्तीमा 18को 3 गुणा भनेको 5400, 32को 2 गुणा भनेको 6400, 54देखि 6400को बिचमा चाहिँ यो बजारले बुल रन सकिन्छ र फेरि पनि बेल रन चाहिँ 54देखि 64को बिचबाट ल्याउन सक्छ भन्ने मेरो अनुमान हो। मिनिमम 4181 जान्छ, यही हिसाबबाट चाहिँ आउन तलमाथि भएर आउँछ भन्ने मेरो अनुमान हो।
सुभाष दाइ, अनि तपाईँको मूल्याङ्कनले यो 4100 पुग्दा ओर्दा त्यहाँसम्म जानको लागि लिड गर्न सक्ने सेक्टर कुन देख्नुहुन्छ?
त्यो चाहिँ
लु सबैलाई काम दिने प्रश्न है।
लिड गर्ने सेक्टर लिड गर्ने सेक्टर चाहिँ थाहा भएन मलाई, त्यो नथाहा पाएको कुरा मैले बोल्नु भएन होइन।
होइन सर, एउटा एउटा आफ्नो तपाईँको त पुरानो अनुभव, अहिलेको बजारको माहौल हेर्दाखेरि भले विचार नमिल्ला, अनुमान नमिल्ला र पनि।
मैले त र पनि तपाईँले सोधिहाल्नुभयो, फेरि ट्याक्क अनुमान नमिलाए पनि सोधिहाल्ने, सोधिहाल्दा फेरि ट्याक्क मिलेन भनेर पछि गर्नुहुन्छ कि भनेर मात्र नभनेको। डोमिनेट सेक्टरले जहिले पनि लिड गरेको चाहिँ छ। कुनै बेला हाइड्रो डोमिनेट थियो हेर्नुहोस् होइन, एउटा हाइड्रो डोमिनेट थियो, त्यो 50 35 40मा पाइन्थ्यो, त्यो सेक्टर लग्यो। कुनै बेला नन लाइफ स्टक डोमिनेट थियो, नन लाइफ इन्सुरेन्सहरू 60मा 40मा 50मा पाइन्थ्यो होइन, 67 68मा, त्यसले फेरि बजारमा अर्कोपल्ट लिड गर्यो भने हिजो अस्ति फाइनेन्स चाहिँ डोमिनेट सेक्टर थियो, लास्टै डोमिनेट भएर बसेको थियो फाइनेन्स होइन। अब त्यो सेक्टरहरू 18 रुपियाँमा पनि थियो, भनेको मतलब एक 18 रुपियाँ मात्रै एउटा फाइनेन्स आउने दिन पनि थियो। त्यो दिन चाहिँ अब मलाई ठ्याक्क डेट त थाहा छैन, कम्पनीको नाम चाहिँ मलाई थाहा छ होइन। अहिले ग्लोबल ब्याङ्क भयो, 18 रुपियाँ मात्रै आएको चाहिँ थियो। अब डोमिनेट भएर बसेको चाहिँ अहिले वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्क छ, जसको राज्यले केही सुविधाहरू दियो भने होइन, केही कुरा थपिदियो भने त्यो सेक्टर एनपिएलहरू सुधार्दै जाँदा चाहिँ मुनाफा दिन सक्ने राम्रो सेयर चाहिँ बढ्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ। राम्रो डिभिडेन्ड दिँदाखेरि त्यो सेक्टर बढ्छ भन्ने मेरो अनुमान चाहिँ हो। अब गर्दै लाँदा केही नदिने कम्पनी अहिले पनि 1500मा छ, तर 25% दिएको कम्पनी चाहिँ स्ट्यान्डर्ड चार्टर चाहिँ 700मै छ भनेर क्वेसन सोध्नुहुन्छ भने अब त्यो सेक्टरका सबै कम्पनीहरूले चाहिँ राम्रो दिन थाल्यो भने त्यसपछि त्यो सेक्टरलाई चाहिँ आँखा इन्भेस्टरदेखि लिएर सबैको आँखा लाग्छ जस्तो मलाई चाहिँ लाग्छ। तथापि हाम्रो बजार लो क्यापमा खेलेको अनि स्पेकुलेटर वा अपरेटरले चलाउन सक्ने स्टकलाई चाहिँ चलिरहेको हामीले यो बेरिस कालखण्डमा चाहिँ देखेका चाहिँ छौँ होइन। अब यो मिल्नु नमिल्नु फरक पाटो, यति कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
सुभाष सर,
हजुर।
हाम्रो बजारले चाहिँ जहिले पनि होइन जनवरी र यो जुन जुलाईतिर चाहिँ एउटा टप लगाइरहेछ कि। हाम्रो अलि अगाडिदेखिकै डाटा हेर्नुभयो भने यसपालि पनि यो जनवरीमा एउटा अहिलेको यो 3050लाई ब्रेक गर्ने चान्स कतिको देख्नु भएको?
र त्यसमा त्यही क्वेसनमा मेरो थप क्वेसन पनि सुभाष सरले जवाफ दिनु होला। हजुरहरू एकदम विज्ञ मान्छेहरू जहिले पनि रेजिस्टेन्स लेभलमा आएर मात्र किन बोल्नुहुन्छ, सपोर्ट लेभलमा आएर कहिले किन बोल्नुहुन्न? यो पनि प्लस गरेर उत्तर दिनु होला।
तपाईँको प्रश्न त म 1800 1900 2000मा धेरैपल्ट बोल्दा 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 थाकेर केक काटेर एफएममा मात्रै नभनेको र माइकिङ मात्रै गरिएन होला, न त क्लब हाउसमा आयो दिनैपछि बोल्यो बजार भुइँमा छ, किन्नु बाबा किन्नु, किन्नु बाबा किन्नु, किन्नु बाबा किन्नु, यो बोलेको बोले गर्ने मान्छे भुइँमै बोलेको हामीले होइन, माथि बोलेको त होइन होला जस्तो लाग्छ तपाईँलाई।